नमस्कार, हाम्रो कार्यक्रम राष्ट्रिय सवाल अभियानको तर्फबाट सदा चाहिँ आज पनि हामी समसामयिक विषयमा अन्तर्संवादका लागि उपस्थित भएका छौँ। श्याम दाई, आज हामी नेपालको डेमोक्रेटिक प्लेटफर्मको प्रमुख नेता स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालाको आज 43औँ स्मृति दिवस हो। यसबाट अलिकति श्रद्धासुमन हामी अर्पण गर्दै अलिकति चर्चा गरौँ। श्याम दाई,
सबैभन्दा पहिले त दर्शकहरूलाई नमस्ते। आज बिपीलाई हामीले श्रद्धाञ्जली दिनुपर्छ। नेपालको प्रजातान्त्रिक आन्दोलनको नेतृत्व नै उहाँले गरेको हो, त्यसमा कुनै दुई मत छैन। आज विडम्बना के छ भने हिजो मात्रै शेरबहादुरजी र गगनजीले आफ्नो पार्टी कार्यालयमा एउटा लाइब्रेरीको उद्घाटनमा हाम्रो कङ्ग्रेस नीति र कार्यक्रममा सबैभन्दा उत्कृष्ट छ, हामीले त्यसैलाई अगाडि बढाउनुपर्छ भनेर भनिराख्दाखेरि आजको दिन हामीलाई सम्झिँदाखेरि मलाई आत्मग्लानि हुन्छ।
हजुर
आज बिपीलाई कङ्ग्रेसले सम्झेको छैन, बरु कङ्ग्रेसभन्दा बाहिरका हरेक नेपालीले जसले जसले उहाँको नाम सुनेको छ उनीहरूले सम्झेको छ। कसैले बिर्सेको छ भने त्यो शेरबहादुरजी हो, त्यो गगनजी हो। उहाँहरूले बिपीलाई बिर्सेको र बिपीको आदर्शलाई मात्रै भट्याउँदाखेरि आज हामी एमालेको पनि नभनौँ, ओलीजीको कब्जामा बिपीको सिद्धान्त र आदर्शलाई मात्रै होइन, देशको प्रजातन्त्रलाई नै हामीले बन्दगी राखेका छौँ भनेर हामी भनि नै राखेका छौँ। यसबाट आज बिपीलाई सम्झिने सम्पूर्ण नेपाली, सम्पूर्ण प्रजातन्त्रवादीहरूले एउटा अठोट लिउन् कि हामी डेमोक्रेसीलाई बचाउँछौँ र प्रजातन्त्र जुन अहिले ओलीजीको कब्जामा यी नेताहरूले पुर्याएका छन् त्यसबाट हामी छोडाउँछौँ।
हजुर
आजको राजनीतिक परिस्थिति पनि अनुकूल छ, त्यसमा केही कङ्ग्रेसका नेताहरू पुरा तागतले लाग्नु भएको छ, हामीले तिनीहरूलाई समर्थन गर्नुपर्छ।
श्याम दाई, यही राजनीतिको चर्चा गर्ने क्रममा अब नेकपा एमालेको केन्द्रीय समितिको बैठक बसिरहेछ, हिजो पनि बसिरहेको थियो, आज पनि बस्दैछ। त्यो बैठकमा स्वयं अध्यक्ष हुनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीजीले आफ्ना राजनीतिक प्रतिस्पर्धी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीजीको कुरालाई लिएर दुई चारवटा अनौठा खालका कुराहरू गर्नुभएको छ। उहाँले एउटा कुरा के गर्नुभएको छ भने पार्टीभित्रको बैठकका कुराहरू चाहिँ विद्या भण्डारीजीको प्रवक्ता बन्ने हिसाबले साथीहरूले चाहिँ बाहिर ल्याउनु भएको छ। अब आइन्दा आजदेखि यस्ता कुराहरू बाहिर निकाल्नु भयो भने म ठाडो अनुशासनको कारवाही गर्छु, त्यो जो कोही किन नहोस् भन्ने चाहिँ उहाँले चेतावनी दिनुभएको छ। र त्यस्तै उहाँले के पनि भन्नुभयो भने विद्या भण्डारीजीको राजनीतिमा पुनरागमन हुनु अप्राकृतिक र अस्वाभाविक हो भन्ने चाहिँ राजनीतिक अभिव्यक्ति पनि दिनुभएको छ उहाँले। हुन त यस्तै प्रकारको कुराहरू उहाँले गर्दै आउनु भएको छ। अब यो ओलीजी साह्रै अहिले विद्याजी देखेर साह्रै इरिटेट हुनुभएको छ, यसलाई हामीले कसरी विश्लेषण गर्ने छ?
यो हामीले विश्लेषण गरिराख्नुपर्ने सब्जेक्टै होइन। हरेक जनताले यसको विश्लेषण मात्रै होइन, यसको चुरो कुरो हरेक जनताले बुझेको छ। आज मैले बुझ्दाखेरि यो एउटा चिज भनेर
हजुर
अर्को चिज गर्नुलाई के प्राकृतिक भनिन्छ? यो शेरबहादुर र ओलीको जुन गठबन्धन बनाउनु भयो उहाँले र जुन 7 बुँदा उहाँहरूले लिखित सम्झौता गरेर त्यो सम्झौता उहाँले सदनमा पेश गर्नुभयो र अहिले पनि त्यसैको रटान गर्दा गर्दै अब सम्भव छैन भन्ने किसिमको उहाँ वक्तव्य दिइराख्नु भएको छ। विडम्बना यही नै हो नेपाली राजनीतिको। त्यति मात्रै होइन, हामी निरङ्कुश राजतन्त्र हटायौँ भनेर यिनीहरू छाती फुलाउँछन्। निरङ्कुश पार्टी प्रेसिडेन्ट चाहिँ हटाउने कि नहटाउने, यो चाहिँ अहिले कति पर्सेन्टले यिनीहरूको क्रियाशील सदस्यहरू बढेको छ भन्छन्, 1 लाख चाहन्छन्,
करिब एमालेको चाहिँ करिब 28%।
28% भनेका छन्। तिनीहरूले के देखेर चाहिँ एमालेमा पसिराखेका छन्? त्यहाँबाट यो नेपाली समाज र नेपालीको लागि के गर्छु भन्ने कुरा जहाँ जे गर्न खोजे पनि गएर ओलीजीमा गएर अड्किन्छ। हेर्दाखेरि नेपाली समाजको र नेपालको लागि गरेको भन्ने यिनीहरू भाषण चाहिँ गर्छन्, तर यो ओलीजीको पर्सनालिटी पूजा हो, यो व्यक्ति पूजा हो। जो मान्छे परम शक्तिलाई त पूजा गर्दैन भने यो नाशवान शरीरलाई पूजा गर्ने अहिलेको जमानामा योभन्दा मूर्ख सोचाइ अरू कसैको हुँदैन। यी भाइ बहिना जसले जसले ओलीजीलाई जोइन गरेको छ, मैले एमाले नजोइन गर्नु भनेको होइन, एमालेको सिद्धान्त र आस्थामा विश्वास गर्ने हो भने जोइन गर्नुहोस्, यो तपाईँहरूको अधिकार हो। तर त्यो सिद्धान्त र आदर्शले तपाईँले 3 करोड नेपालीलाई सेवा दिनुपर्छ, यो राष्ट्रको संरक्षण गर्नुपर्छ, यो राष्ट्रलाई आजको 21औँ सदीमा तपाईँले चाइना र भारत सँगसँगै हिँडाउन सक्नुपर्छ। त्यसको लागि तपाईँहरू राजनीतिमा आउनुहोस्, जुनसुकै पार्टीमा जानुहोस्, तपाईँहरूको लक्ष्य यही नै हुनुपर्ने हो। त्यसको लागि हाम्रो यो प्लेटफर्म तपाईँहरूको लागि जहिले पनि उपलब्ध छ। हामी यसमा कन्जुसी गर्दैनौँ। हामी कुनै पार्टी विशेषको लागि होइन, हामी नेपाली विशेषको लागि हो, अहिलेको जेनेरेसन विशेषको लागि हो। त्यसकारण यो जुन ओलीजीको निरङ्कुश जुन शैली छ त्यसको तपाईँहरूले विरोध गर्न सक्नु भएन भनेदेखि नेपाल सिद्धिन्छ। हामी एउटा जङ्गली राजमा प्रवेश गर्छौँ, होइन कि अहिले हामी जङ्गली राजमा छौँ, जहाँ नियम कानुन भनेको शासन गर्ने व्यक्तिको लहरमा चलेको छ। त्यसैले आज राजनीति यसरी अन्यल भएको छ। भाइ बहिना जुन अहिले तपाईँहरू जोइन गर्नु हो, तपाईँहरू पक्कै मेरो उमेरको हुनुहुन्न, तपाईँ मभन्दा केही नभए पनि 20, 25, 30 वर्ष कान्छो हुनुहुन्छ। तपाईँहरू यो युगको जेनेरेसन हो, तपाईँहरूले युग अनुसार सोच्नुहोस्, ओलीजी अनुसार सोच्नुभयो भने तपाईँको मात्रै भविष्य होइन, तपाईँका सन्तानका भविष्य पनि अन्धकार छ।
श्यामला, यो अघि यहाँले संक्षेपमा उल्लेख गर्नुभयो, हिजो उही नेपाली कङ्ग्रेसको एउटा लाइब्रेरीको स्ट्याब्लिसको शुभारम्भको क्रममा शेरबहादुरजीले यो किन हो कसो हो थाहा छैन, स्वयं गगन थापाजीले पनि कुरा सैद्धान्तिक कुरा बाहेक यो जति समसामयिक राजनीति चलिरहेछ नि, इभन शेखर कोइरालाको अभियानको विषयमा पनि शेखर कोइरालाको अभियान नेपाली प्रेसका मुताबिक अगाडि बढिराखेको छ। र रमाइलो कुरा त के छ भने राजनीतिक विश्लेषकहरूले अब यो अङ्कगणितको संसदको अङ्कगणितको कुरा पनि बाहिर निकाल्ने कसै भन्छ।
हो, 53 जना चाहिँ शेखरसँग छन् भनेर देखाएको छ।
हजुर, अनि त्यस्तै एमालेको चाहिँ विद्या
60 जना, 60 जना।
ब्लक 60 जना, रासोपा त भइहाल्यो, अब उपेन्द्र यादवजीहरू त भइहाल्यो भन्ने यो साङ्ख्यिकीय चमत्कार र साङ्ख्यिकीय चटकका कुराहरू पनि विश्लेषकहरूले भन्ने। तर अचम्म लाग्दो हिजो शेरबहादुरजी र गगन थापाजीले एक शब्द पनि केही पनि बोल्नु भएन। यसको मतलब के, उहाँहरू गम्भीर हुनुभएको हो, उहाँलाई गम्भीर असर परेको हो, अथवा प्रतिक्रिया जनाइहाल्नुपर्छ भन्ने जरुरी छैन, परन्तु जो चलिराखेको अहिलेको वेब छ त्यो वेबमा उहाँहरू मुक्त भएर बस्न सक्नुहुन्छ?
उहाँ त्यो एउटा डराउनु भएको छ क्या, तपाईँको कमजोरी कसैले कोट्याइदियो भने तपाईँ त्यसबाट भाग्न खोज्नुहुन्छ। त्यहाँ कसैले पनि अहिलेको करेन्ट पोलिटिकल सिचुएसन, उहाँले जब सिद्धान्तको कुरा गर्नुभयो, आजको करेन्ट पोलिटिकल सिचुएसनको कुरा गर्नु उपयुक्त हुन्छ। त्यसले कङ्ग्रेसलाई एउटा दिशा दिन खोज्छ। जुन नेतृत्वले दिशा दिन सक्दैन, दिशा दिने बहसबाट भाग्छ, त्यो नेतृत्व कहिले पनि सही नेतृत्व होइन।
हजुर,
आज उहाँहरू दुइटैले चाहिँ सिद्धान्तको कुरा गर्नुभयो र उहाँहरू कङ्ग्रेसलाई बहुमत ल्याउनुपर्छ। सबैलाई थाहा छ, बहुमत ल्यायो भने यिनीहरूले देश बनाउने होइन, निरङ्कुश शासन चलाउँछन् र आफ्नो स्वार्थ पूर्ति गर्छन् भन्ने कुरा कङ्ग्रेसको दुईपल्टको बहुमत र नेकपाको एकपल्टको 2/3 बहुमतले पनि देखाइसकेको छ।
हजुर।
बहुमतको यिनीहरूले कसरी दुरुपयोग गर्छन् भन्ने कुरा। त्योभन्दा मजाको कुरा के छ राजी, आम जनताले हाम्रा श्रोताहरूले बुझ्नुपर्ने कुरा भने 165वटा प्रत्यक्ष निर्वाचित क्षेत्रहरू छन्, सिटहरू छन् हाम्रो प्रतिनिधि सभाको।
हजुर।
त्यस्तोमा तपाईँ 100वटा सिटमा मात्रै लड्नुहुन्छ, 40% सिट तपाईँ खाली छोडिदिनुहुन्छ र अर्को पार्टीको लागि भोट माग्नुहुन्छ भने त्यो 40% एरिया, म एरिया भन्दैछु, म भोटर मात्रै होइन, एरिया तपाईँले गुमाइसक्नुभयो।
हजुर।
यो चिज गगन जस्तो मान्छेले किन बुझ्दैन? आज तपाईँले हिजो मात्रै है एउटा बडा इन्ट्रेस्टिङ मिटिङ भएको छ चाक्सीबारीमा, है त्यहाँ 7 जना छन्। हेर्नुहोस् न आजको कङ्ग्रेसको हालत, है त्यहाँ को को छ?
गोपालमान, प्रकाशमान, विमलेन्द्र, अनि त्यसपछि आएर हाम्रो प्रकाश शरण महत, कृष्ण प्रसाद सिटौला, विजय गच्छदार, शशाङ्क।
सिटौला, विजय गच्छेदार र शशाङ्क, है त्यहाँ जति थिए, प्रकाश शरणलाई पनि हेरौँ न, है यिनीहरू चुनाव जित्न नसक्ने, इभन प्रकाशमानले 100 चान्चुन भोटले मात्रै जितेको हो नि, होइन?
हजुर। मार्जिनल डिफरेन्सेस।
त्यस्ता मान्छेले आफ्नो एउटा चुनाव क्षेत्रमा आफ्नो पकड नहुने मान्छेले चाहिँ म देशको नेतृत्व गर्छु भनेर आफ्नो दिमागको दिवालियापन किन देखाएको छ? यो उहाँहरूलाई के फाइदा हुन्छ के फाइदा हुँदैन मलाई थाहा छैन, तर नेपालको डेमोक्रेटिक सोच र डेमोक्रेसीलाई चाहिँ यसले नोक्सान पुर्याएको छ। हेर्नुहोस्, त्यस्तो मान्छेहरूलाई त यो कङ्ग्रेसको पूर्व पदाधिकारी पनि भन्न लाज मर्दो। हेर्नुहोस्, सिटौला त्यसमा नेतृत्व गर्ने, गोपाल मान्जी गर्ने, है प्रकाशमानको त कुरै छोडिदिउँ, है त्यसपछि गएर हाम्रो विजय गच्छेदार र उहाँहरूको निष्कर्ष के भने यो गठबन्धन र ओलीसँगको हाम्रो के अरे सहकार्य चाहिँ हाम्रो 84सम्म जानुपर्छ, चुनावसम्म जानुपर्छ भनेको। त्यसको अर्थ के हो भनेदेखि यी 7जनाले अर्को चुनावमा एमालेको सहयोगले जित्ने। अहिले ओलीजी पनि एक्लो पर्नु भएको छ अर्को चुनावमा, उहाँलाई पनि दुईटा ठुलो पार्टी भयो र यिनीहरूको वर्चस्व भयो भने उहाँहरूलाई पनि सत्ता कब्जा गर्न सजिलो हुन्छ।
हजुर।
हेर्नुहोस्, ओलीजीले जतिसुकै हामी बहुमत ल्याउँछौँ भने तापनि उहाँले पनि गठबन्धन नगरिकन अर्को चुनाव जित्न सक्नुहुन्न। त्यो चिज ओलीजीलाई राम्ररी थाहा छ। त्यसमाथि यी 7 जना थपिएका मान्छेलाई त्यो भिडमा मलाई एउटै मान्छेसँग त्यहाँ पार्टिसिपेट गरेको शशाङ्कको चाहिँ माया लागेर आउँछ। मेरो भाइ हो, एउटा पर्फेक्ट जेन्टलम्यान पनि हो। आज बिपीको हामी स्मृति गर्दैछौँ, उहाँको कान्छो छोरो पनि हो।
हजुर।
अहिलेको कन्टेम्पोरेरी यो पोलिटिक्समा उनी नै छन् अहिले, कोइराला फ्यामिली पछि शेखर बाहेक। त्यस्तो अवस्थामा उनको लाचारी देख्दाखेरि मलाई चाहिँ उनको माया लागेर आएको थियो। म उनीले नेतृत्वदायी भूमिका खेल्छन् भन्ने आश गरेको थिएँ। यस्तासँगको सङ्गत गरिदिँदाखेरि तपाईँले आफ्नै बुवाको चाहिँ बदनाम गर्नुभएको छ शशांक भाइ, अघि त्यो चाहिँ याद गर्नुहोस्। अझ पनि सुध्रिने मौका छ। प्रकाश शरण पनि एउटा बुद्धिजीवी हो। बुद्धिजीवीले जब आफ्नो बुद्धि गलत ठाउँमा लगाउँछ त्यो चाहिँ खतरनाक हुन्छ। हरेक पढे लेखेका हामी विश्लेषकहरूले पनि के बुझ्नुपर्छ भने यो दिमाग हामीलाई मानव कल्याण र आफ्नो समाज कल्याणको लागि भगवानले दिएको हो, विनाशको लागि होइन।
हजुर।
विनाशको लागि जसले जसले प्रयोग गर्छ त्यसको हविगत हिटलर जस्तै हुन्छ, आफूले आत्महत्या गर्नुपर्छ, मुसोलिनी जस्तै हुन्छ है, अनि तपाईँको इदी अमिन जस्तै हुन्छ, जियाउल हक जस्तै हुन्छ। त्यो चाहिँ मेरो प्रकाश शरणजीलाई चाहिँ, महतजीलाई चाहिँ मेरो सल्लाह छ।
महत।
तपाईँहरू अझै उहाँ यङ हुनुहुन्छ, उहाँहरूले पनि यो सोच्नुहोस्, तपाईँलाई भगवान्ले दिएको यो अपूर्व then हो, यो गिफ्ट हो। त्यो तपाईँ आफ्नो पार्टी, आफ्नो समाज, आफ्नो देशको लागि लगाउनुहोस्, शेरबहादुर र ओलीको भक्तिमा नलगाउनुहोस्।
सर, यो शशांक कोइरालाको जुन हजुरले प्रसङ्ग उठाउनु भयो नि, निकै मलाई लाग्छ उनी त एउटा पोटेन्सियल भएको लिडर हो।
हो।
त्यो भएको कारणले गर्दाखेरि बिपीको छोरा मात्र होइन कि उनमा केही गुणवत्ता, राजनीतिमा गुणवत्ता देखेको हुनाले उनी राजनीतिमा आए, नवलपरासीबाट राम्रो ओभरवेलमिङ मेजोरिटी भोटले पनि जिते हो, सबै चिज गरे हो। तर यी जुन अहिले काम नलागेका नेपाली कङ्ग्रेसका जो चाहिँ पाखा लाग्नुपर्ने नेतृत्व छ नि, जस्तो अघि हामीले नाम लियौँ होइन, अब त्यो नेतृत्वसितको उहाँको लहलहै र टाँसाई यो कतै डाक्टर शेखर कोइरालाको अहिलेको वर्तमान अभियानबाट उहाँ असन्तुष्टि भएर अर्थात् उहाँहरूको पर्सनालिटी क्ल्यासको कारणले गर्दाखेरि उतातिर लहलहैमा गएको हो कि भन्ने चाहिँ शङ्का राजनीतिक क्षेत्रमा व्याप्त छ।
हो, हो।
श्यामदा, यसलाई हामीले कसरी बुझ्ने?
शशांक त्यो किसिमको स्वभाव भएको मान्छे होइन, मैले चिनुन्जेलसम्म।
हजुर,
उनी बडा फरासिलो होइन र कसैलाई चित्त नदुखाउने खाले मान्छे हुन्। उहाँले शेखरको लागि के अरे शेरबहादुरकामा गएको होइन, उनको मजबुरी छ।
ओके,
दाजु भाउजूले उनलाई ब्ल्याकमेल गर्छन्। अब के को लागि ब्ल्याकमेल गर्छन्, किन गर्छन्, त्यो चाहिँ मलाई पूर्ण रूपले थाहा छैन, त्यो खोल्ने काम मेरो पनि होइन। उनी यो कब्जामा छन्। मेरो उनलाई सल्लाह के हो भनेदेखि यो गत महाअधिवेशनमा उनी पनि उठ्नेवाला थिए नि त शेखरको सँगसँगै, हो कि होइन?
हो हो हो, एकपटक त महामन्त्रीमा जित्नु पनि जित्यो के?
होइन होइन, सभापतिमा लड्ने थिए।
हो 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 थियो, हजुर हजुर,
मैले नै उनलाई सम्झाएको हो, अहिले शेरबहादुरजीसँग तिमी टक्कर लिन सक्दैनौ, तिम्रो स्वभावले पनि दिँदैन, तिम्रो पर्सनालिटीले पनि दिँदैन, सब भलाद्मी मान्छे त गुन्डासँग त लड्दैन नि त, होइन?
लड्दैन ल, हजुर।
त्यो नगर भने। तर अहिले शेखरको रिसले होइन, आज आफ्नो बुवालाई सम्झ, मेरो त भाइ हो, र यो बिचौलियाको चङ्गुलबाट हटाउनु, यो कङ्ग्रेसलाई मुक्त गरेर आफ्नो बुवाको बाटोमा लगाउनको लागि मेरो यहीँबाट अपिल छ, सारा कङ्ग्रेसीहरूले पनि उनलाई सम्झाउन्। शेरबहादुरजी र भाउजूले उनमाथि जुन के छ त्यो उनै जानुन्, त्यो जनताले माफ गर्छन्। आफ्नो बाउको लेगेसीको लागि भए पनि यो जिन्दगीको आखिरी पडाउमा चाहिँ यो बिचौलियाबाट कङ्ग्रेसलाई मुक्त गराउने अभियान जुन अहिले चलेको छ शेखरको, त्यसमा साथ देऊ भन्ने मेरो सल्लाह हो। त्यो राष्ट्रहितमा हुन्छ।
त्यो जनताको हितमा हुन्छ, उनको बुवाको आत्माको शान्तिको लागि हुन्छ। यसले सिरियसली लिउन्। जति पनि कङ्ग्रेसका चाहिँ उनका चाहिँ फलोवरहरू छन् त्यो चाहिँ उनीहरूले पनि सम्झाउन् कि अब शेरबहादुरको र बिचौलियाहरूको चाहिँ कङ्ग्रेसमा चाहिँ अन्त हुँदैछ। यो 21st century हो, सबैले बुझिसकेका छन्। यसबाट चाहिँ आफू टाढा बस, मेरो सल्लाह यही नै हो।
श्यामदेव, अब हामी यो समसामयिक राजनीतिपछि एउटा सानो यो भूमि विधेयक जो सरकारलाई यो घाँटीमा अड्केको हड्डी भने जस्तै भूमि विधेयक भइरहेछ, त्यसमाथि झन् नेपाली कङ्ग्रेसले पनि त्यसमा साथ दिइरहेको अवस्था छैन। अब अहिले भर्खरै एउटा नेपाली कङ्ग्रेसको हिजो संसदीय समितिको बैठक हुँदाखेरि यो समितिमै दफावाल छलफल हुनुपर्छ, बाहिर छलफल हुने यसै ल्याएको जुन विधेयक ल्याए जस्ता जस्तै पारित गर्न नेपाली कङ्ग्रेस असमर्थ छ भन्ने कुरा नेपाली कङ्ग्रेसका सांसदहरूले हिजो त्यहाँ बोलेछ। र त्यसमा चाहिँ मुख्य कुरा के भनेर स्पष्टीकरण दिएछ भने भूमि मन्त्रीजीले यो घर जग्गा व्यवसाय गर्न जुन अनुमति लिएर बसेका कम्पनीहरू छ तिनलाई चाहिँ सहजीकरण गर्न र हाम्रो नेपालमा धेरै भूमिहीन किसानहरू छन् र उहाँहरूलाई यो जमिन वितरण गर्नको लागि हामीले यो विधेयक ल्याएको छ। यो विधेयक जरुरी छ, पास गर्नुपर्छ, यो अध्यादेशको रूपमा आएको हो, यसमा चाहिँ हामीले पास गर्नु जरुरी छ भनेर एकदम जोड गरिराखेको छ। यो भूमि विधेयकको, यो अध्यादेश भूमि विधेयकको भित्रको राजनीति के हो श्याम?
हेर्नुहोस्, म त्यो मान्छे हुँ जब राजा महेन्द्रले सुकुम्बासीलाई जग्गा बाँड्न थालेको त्योदेखि मलाई अनुभव छ। खास गरी म वनसँग मेरो व्यवसाय भएको हुनाले र मैले वनका सबै म्यानुअल्सहरू पढेको हुँदा मलाई वन कसरी चल्छ, वन विभाग कसरी चल्छ, वनको जग्गा कसरी नाश हुन्छ त्यसको मलाई प्रत्यक्ष अनुभव छ।
हजुर।
त्यो पनि एउटा लेम्यानको, एउटा ठेकेदारको हिसाबले होइन, मेरो सङ्गत त्यस बेलाका प्राइम मिनिस्टरहरूसँग पर्सनल सम्बन्ध थियो। सूर्यबहादुरजी मेरो दाइ नै हो, मेरो हजुरआमाको दाजुको नाति हो, त्यस कारणले म त हातैमा ढोक्थेँ। तुलसी गिरी मेरो मित दाइ हो। हाम्रो पारिवारिक सम्बन्ध भएको हुनाले त्यहाँ सरकारभित्र र गभर्मेन्टभित्र के हुन्छ भन्ने कुरा मलाई प्रत्यक्ष अनुभव छ। यो चिज आज तपाईँले जुन चिज भन्नुभयो कि यो चाहिँ सरकारको घाँटीको हाड अड्केको हाड भन्नु हो नि, यो सरकारको घाँटीमा अड्केको हाड होइन, यो ओलीजीको घाँटीमा अड्केको हाड हो यो।
ओके।
यसैले ओलीजीको राजनीतिक भविष्य पनि निर्धारित गर्छ। यसमा शेरबहादुरजीलाई कतै छुँदैन, तर शेरबहादुरजीले पार्टीलाई नै ओलीजीलाई बन्दगी राख्नु भएको छ। जसरी ब्याङ्कमा कोलाट्रल राख्छन् नि, त्यसरी राख्नु भएको हुनाले उहाँले बोल्न सक्नुहुन्न। यो भूमि ऐन एज it is pass भएन भने तपाईँ हेर्दै जानुहोस्, जुन दिन चेन्ज आउँछ यसैले ओलीजीको सर्वस्व गर्छ। कुरा त्यो छ। यति मात्रै होइन, मैले अहिले तपाईँले कुरा गर्दा गर्दै मेरो दिमागमा त्यो कर्मचारीको निजामती ऐनको पनि याद आयो, होइन, कुलिङ पिरियडको।
हजुर, कुलिङ पिरियड हजुर
त्यो एज it is अहिले जुन पास भयो
हजुर हजुर
होइन, सांसदहरूको मन्जुरी बगैर भनेर जुन अहिले भनिराखेको छ, जसको लागि अहिले तपाईँको छानबिन समिति बनाएको छ, त्यो पनि एज it is pass गर्न पर्छ भन्नेमा उहाँले अडान लिएको हुनाले यो नाटक मञ्चन भइराखेको छ भन्ने कुरा चाहिँ अहिले राजनीतिक वृत्तमा यो चर्चाको विषय भएको छ।
हजुर हजुर हजुर
किन भन्नुहुन्छ भने अबको 11 महिनामा यत्तिकै देश चल्यो भने पनि उहाँलाई कि त शेरबहादुरलाई फ्याल्नुपर्छ कि शेरबहादुरलाई उहाँले सत्ता हस्तान्तरण गर्नुपर्छ। त्यस बेला चाहिँ ब्युरोक्रेसीले उहाँलाई साथ दिएन भने शेरबहादुरको नेतृत्वको सरकारलाई चाहिँ नैतिक दबाब पर्न सक्छ। त्यो नैतिक दबाब चाहिँ कङ्ग्रेसले चाहिँ झेल्न सक्दैन। यो चाहिँ कङ्ग्रेसको एउटा इतिहास हो। जसरी कम्युनिस्टहरू पेलेर लान्छन्, कङ्ग्रेसले त्यसरी पेलेर लान सक्दैन। जनताको मुड, संसदको मुड हेरेर उसलाई कर गर्छ र करमा चाहिँ दबेर भए पनि कङ्ग्रेसले चाहिँ निर्णय गर्न कर लाग्छ। त्यस बेलामा यो भूमि ऐन र यो कुलिङ पिरियड भएन भनेदेखि यो चाहिँ सक्कली हड्डी अड्केर त तपाईँलाई थाहा छ कि छैन, एउटा के मुखर्जी भन्ने एयर चिफ मार्शल थियो इन्डियाको है, बर्मा जाँदाखेरि कुखुराको हड्डी अड्केर मरेको थियो। कुखुराको हड्डी, यो हड्डी यस्तो छ कि न उहाँ ओकल्न सक्नुहुन्छ ओलीजी, न त्यसलाई निल्न सक्नुहुन्छ। यो कारण चाहिँ हो।
श्याम दा, यो तपाईँले सुरुदेखि मैले तपाईँको यो इन्टरभ्यू जुन फलो गर्दै गएको थिएँ त्यहाँदेखि तपाईँले चाहिँ निरन्तर अहर्निश रूपमा यो दुध किसानको भुक्तानी सम्बन्ध र सहकारीका विषयमा तपाईँ जतिले चिन्ता यति व्यक्त गर्नुभएको छ, तर त्यसको सुनवाई यो जनतासित चाहिँ उत्तरदायित्व नभएका सरकारले वास्ता गरेका छैन। यही सिलसिलामा अहिले दुध किसानको भुक्तानी गर्नुपर्ने पैसा चाहिँ अब त 4 अर्ब पुगेछ।
त्यही त हेर्नुहोस्, विशाल रकम मात्रै होइन, यो के हुँदैछ यहाँ भन्नु, बिचौलियाहरूको षड्यन्त्रमा र त्यसको सूत्रधार या इम्प्लिमेन्ट गर्ने व्यक्ति चाहिँ यो सरकार हो, यो गठबन्धन हो, यो नेतृत्व हो।
यो विशाल रकम होइन र, यस्तो गर्नुहुन्छ र?
त्यसैले यो नेतृत्व चेन्ज गर्नुपर्छ भन्ने कुरा हो। तपाईँ एउटा कुरा भन्नुहोस् झाजी, हामी दुध ओधारो खान्छौँ?
नो, हामी त पैसा दिएर खान्छौँ।
डिडिसीले जहाँ जहाँ सप्लाई गर्छ त्यहाँ बिहान गर्छ, बेलुका पैसा के अरे केही घन्टापछि बिहान 5 बजे उसले जुन दोकानमा छोड्छ त्यसको 10 बजे उसले कलेक्सन गरेर ब्याङ्कमा जम्मा गर्छ, हो कि होइन?
एकदमै। हजुर।
र दुध, घिउ र त्यसका बाई प्रोडक्ट अहिले दुनियाँ, हाम्रो देशमा मात्रै होइन, हरेक दुनियाँमा एउटा प्रोटिन र एनर्जीको स्रोत हो यो, खास गरी नेपालमा। त्यो किसानलाई तपाईँ पलायन गराउँदै हुनुहुन्छ। त्यो 4 अरबको कुरा होइन यो। यसमा लागेका जति कति लाख किसान छन्, यसमा आश्रित कति चाहिँ श्रमिकहरू छन्। त्यति मात्रै होइन, तपाईँ पशुधन मास्दै हुनुहुन्छ।
हजुर।
पशुधन त्यो त राष्ट्रको धन हो नि।
हो त।
तपाईँले एउटा गाई पाल्नुभयो भने त्यसको लाइफ टाइममा, त्यो गाईको लाइफ टाइममा केही नभए पनि 4-5वटा बाछा र बाछी उसले जन्माउँछ। त्यस्तो मल्टिप्लाई गर्ने धन हो नि यो त। यो टुरिज्म जस्तो होइन कि तपाईँको आयो भने, टुरिस्ट आयो भने चल्ने, टुरिस्ट नआए नचल्ने त होइन नि। यो त मल्टिप्लाई हुने चिज हो। तपाईँको यहाँ बेसी भयो भने तपाईँ एक्सपोर्ट गर्न सक्नुहुन्छ। यस्तो चिज यो नेपालको अर्थतन्त्रको एउटा खम्बा हो, यो जग हो यो। तपाईँले पशु संवर्धन गर्न सक्नु भएन, प्रोपोगेट गर्न सक्नु भएन भने तपाईँको खेती हुँदैन। यो जुन गौपालन छ, डेरी जुन उद्योग छ, यो एउटा यस्तो उद्योग हो जसमा तपाईँको श्रमिक पनि लोकलै बस्नुपर्छ, मालिक पनि त्यहीँ बस्नुपर्छ।
त्यसको पर्सनल के अरे व्यक्तिगत प्रेजेन्स हुन्छ त्यो ठाउँमा। त्यसले के गर्छ, स्ट्रिट लाइटको पैसा ट्याक्सको अर्कै कुरा छ, तर स्ट्रिट लाइटले तपाईँलाई अँध्यारोमा बाटो देखाउँछ। यो कृषिको स्ट्रिट लाइट हो। यो चिज किन बुझ्दैन? रामनाथलाई मैले अरू चिज केही नगर, यो चाहिँ गर र तिमी नेचुरल फार्मिङमा गएर तिमीले के अरे मल दिन सक्दैनौ, जतिसुकै गरे पनि नेचुरल फार्मिङमा गइदेऊ, सुरु गरिदेऊ भनेर कति भने आज मेरो नाम सुन्दाखेरि रामनाथजी तर्सिन्छ। मैले एपोइन्टमेन्ट माग्दाखेरि उनी एभाइलेबलै हुँदैन। हेर्नुहोस्, विडम्बना यो चिज हो। यो सरकार, यो व्यवस्था, यो नेतृत्वले देश तबाह गर्दैछ। खेतहरू त हाम्रो त्यसै बाँझो छ, यही डेरी मात्रै गऱ्यो भने त्यो बाँझो खेत हरियो हुन्छ, केही नभए घाँस लगाउँछ। त्यो त मान्नुहुन्छ झाजी, किनभने सस्तो जग्गा, खाली जग्गा भयो भने सस्तोमा भाडा लिएर भए पनि घाँस त लगाउँछ होला नि त आफ्नो पशु पाल्नको लागि, त्यसको उर्वरक शक्ति त कायम हुन्छ होला नि त।
हजुर हजुर, अवश्य पनि।
यति पनि बेसिक चिज नबुझ्ने हाम्रो नेतृत्व भएको हुनाले देशको हालत यो भएको हो। यो चुल्लुभर पानीमा डुबेर मर्नुपर्छ ओलीजीले। यी ठुल्ठुला कुरा गरेर, यी एक अर्कासँग आफ्नो पार्टीमा लडाएर, जनतालाई बेकुफ बनाएर घर फर्किँदाखेरि त्यो चासेलको अफिसमा उनले भाषण गरुन्जेलसम्म सबै एमाले र ओलीजीको प्रभावमा पर्लन, तर घर आइसकेपछि त त्यो भाँडोमा चामल हाल चाहिँ ओलीजीले त हालिदिनु नहोला नि। त्यस बेला त कृषक दाजुभाइलाई नै हामीले सम्झिनुपर्छ होला नि। यस्तो गलत किसिमको नीति लिँदाखेरि यसमा म प्रकाश शरणलाई पनि जोड्न चाहन्छु। उनी अर्थमन्त्री हुँदाखेरि आलु प्याजमा भ्याट लगाइदिए, ल हेर्नुहोस् त। हाम्रो सरकार खानेपानीमा ट्याक्स लगाउँछ, गरिबको तरकारीमा ट्याक्स लगाउँछ र इम्पोर्ट हुने सामानमा चाहिँ भन्सार छुट दिन्छ। यस्तो पनि सरकार हुन्छ। उनीहरूको 5 स्टार सोसाइटीको सामान चाहिँ ड्युटी फ्री आउँछ, अनि गरिबले खाने आलु प्याजमा चाहिँ तपाईँ भ्याट लगाउनुहुन्छ। यस्तो सोच, यो राष्ट्रघाती सोच हो नि। त्यसैले आज हामी 30 खरब ऋणमा छौँ। अब यही सरकार 82सम्म जाने हो भने हामीले हिजै मात्रै भनेका छौँ कि हामी 45 खरबमा ऋणमा पुग्छौँ। त्यो 45 खरब जुन 15 खरबको डिफरेन्स छ त्यो नपायो भने देश सिद्धिन्छ। त्यो चाहिँ किन बुझेको छ, 45 खरब ऋण पुग्नै पाउँदैन, त्योभन्दा पहिले देश टुक्रिन्छ। त्यसकारण अब प्र्याग्मेटिक भएर, वस्तुपरक भएर, के भन्छन् नेपालीमा प्र्याग्मेटिक, व्यवहारिक भएर सोचौँ न, कानुनमा नजाउँ, विवेकमा जाउँ, आफ्नो संस्कृतिलाई बचाउँ, आफ्नो सभ्यतालाई बचाउँ, आफ्नो आस्थालाई बचाउँ, अनि मात्रै देश बाँच्छ।
वस्तु व्यावहारिक
यो हामी कति भन्नु भन्दा भन्दा म थाकी पनि सकेँ।
त्यही त श्याम दाइले हरेक इन्टरभ्यूमा यो दुध किसानको उठाउनु भएको छ। यत्रो 4 अरब भनेपछि यो त साह्रै शोचनीय विषय भएकोले पनि मैले आज चाहिँ चर्चाको लागि।
यो हेर्दा 4 अरब मात्रै हो, जस्तो 75 लाखको बचतकर्ताको चाहिँ पैसा तपाईँले खाइदिनु भयो आम जनताको, त्यसले समाज टुक्रियो भने,
हजुर हजुर, हो
समाजको बेस हरायो।
एकदम।
त्यो चाहिँ यो सरकारले किन बुझ्दैन? त्यो पैसा ठुलो होइन, पैसा त आउँछ जान्छ, तर तपाईँ समाजलाई नै मासिदिनु भयो भने नेपाल कहाँ रहन्छ त्यो चाहिँ कसैले भनिदियोस् न मलाई। मलाई त रुन मन लाग्छ। हेर्नुहोस्, अब म केही गर्न सक्दिनँ। म अहिले तपाईँहरू जस्तो गरेर तपाईँभन्दा धेरै यङ भाइ बहिनी छन् हगि, तिनीहरूसँग म काँधमा काँध मिलाएर जान सक्दिनँ, तर तिनीहरूलाई म पछाडिबाट उनीहरूले इन्कलाब भन्यो भने जिन्दाबाद चाहिँ भन्न सक्छ,
हजुर, हजुर।
त्यति चाहिँ हो।
श्याम दाइ, यो अब हामी घरेलु प्रसङ्गलाई यहाँ छोडेर एउटा यो रसिया र युक्रेनको युद्ध जुन चलिरहेछ त्यसमा चाहिँ कता कता यो अब युद्ध विरामको नयाँ सिलसिलामा नयाँ कडीमा चाहिँ युद्ध विराम हुन्छ, त्यसमा भारतको भूमिका अपेक्षित पनि देखिएछ, हिजो पनि देखिएको थियो, आज पनि छ। यो यसमा अब मोदीको भूमिका विशेष गरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भूमिका चाहिँ अपेक्षित गरिएछ भनेर इन्टरनेसनल प्रेसहरूमा टिका टिप्पणीहरू भइरहेछ। यसलाई हामीले कसरी विश्लेषण गर्ने? के साँच्चीकै मोदीकै फर्मुलामा अब युक्रेन र रसियाको युद्धविराम हुने सम्भावना देख्नुहुन्छ यहाँ?
हेर्नुहोस् झाजी, जसरी दुई दुनी चारै हुन्छ, तपाईँले टाउको फोडे पनि 3 हुँदैन, टाउको फोडे पनि तपाईँ 5 बनाउन सक्नुहुन्न। त्यो मूर्खले मात्रै कोसिस गर्छ। युद्धको अन्त नै शान्ति हो, त्यसमा कसैले भन्न अर्को तर्क दिन सक्दैन। मानव जातिको एक्जिस्टेन्सको लागि नै शान्ति हो। युद्ध हामीले कति देखिसक्यौँ, देश देशका पहिलेका युद्धभन्दा पनि हामीले दुईटा विश्वयुद्ध देखिसक्यौँ, जहाँ सम्पूर्ण विश्व कुनै न कुनै रूपले आबद्ध थियो, होइन? त्यस्तो युद्ध हामीले देखिसकेपछि त्यहाँ शान्ति हुनैपर्छ। अहिलेको सिज फायरको चाहिँ शर्त के छ युक्रेन के अरे रसियाको भने, जति मैले कब्जा गरेको छु त्यो चाहिँ म छोड्दिनँ, त्यसमा मान्ने हो भनेदेखि हामी सिज फायर गर्न तयार छौँ, एउटा दिगो शान्ति सम्झौता गर्न तयार छौँ, होइन भनेदेखि यो युद्ध चल्छ, आरपार हुन्छ भनेर उसले फ्ल्याटली भनिदिइसक्यो। यो अहिलेको मोडर्न युगमा
हजुर,
हेर्नुहोस्, यो युक्रेनको लडाइँमा उसले राखेको शर्त मात्रै होइन, इजरायलले त्यही गरेको छ।
गोलानी हाइट्समा बस्या बसी छ।
गोलन हाइट मात्रै होइन, लेबननको कतै कब्जा छ, हो कि होइन? एकपल्ट त सबै देश मिलेर इजिप्टदेखि जोर्डनदेखि साउदी सबै मिलेर एट्याक गरेको हो नि। त्यस बेला उसले कब्जा गरेकोलाई त्यसैलाई एक्सप्यान्ड गरेर उसले बस्ती पनि बसाइसक्यो। यो ट्रेन्ड बसिसक्यो। यो कुरा हामीले किन उठाएको, जनतालाई यो किन हामीलाई युक्रेन र इजरायलको कुरा गर्छ भने हाम्रो जमिन पनि कब्जामा छ। हाम्रो कालापानी र लिपुलेख भन्ने कुराको अहिले ठुलो कन्ट्रोभर्सी छ, लिपियाधुरा सुस्ताको कुरा छ, अरू कतिवटा ठाउँमा छ भन्छन्।
हजुर, लिम्पियाधुरा। हजुर हजुर।
है, हाम्रो नेतृत्व मलाई याद छ, मोदीले जब हाम्रो संसदमा पहिलोपल्ट आउँदा भाषण गर्दाखेरि, सम्बोधन गर्दाखेरि अहिलेसम्म भारत र नेपालको सम्बन्ध चाहिँ ब्युरोक्रेट्सहरूले कायम गर्दो रहेछ या चलाउँदो रहेछ, यो बन्द गर्नुपर्छ। हाम्रा जुन डिफरेन्सेसहरू छ त्यो ब्युरोक्रेटिक लेभलबाट हुँदैन, हामीले पोलिटिकल लेभलबाट, लिडरसिपको लेभलबाट, टप लिडरसिपको लेभलबाट 1 to 1 गरेर कुरा गर्नुपर्छ भनेर भनेको हो। है, त्यो चिजको पहिलो स्टेप एउटा इसिजी कि के भन्ने, के अरे इपिजी के अरे होइन, इपिजी गठन गरेको थियो।
इपिजी।
त्यो किन लागू भएन, किन लागू भएन भनेर मलाई सोध्नुहुन्छ भने
हजुर।
त्यसको सिक्रेट एकजना अहिले ठुलै नेता हुनुहुन्छ क्यारे, उहाँ त्यसको मेम्बर पनि हुनुहुन्छ, उहाँले चाइनिज एम्बेसीमा दिनुभयो।
ए, सिधै प्रतिवेदन बुझाइदियो।
त्यस कहाँ पैसा लिएको छ भनेर कत्रो काण्ड भएको थियो, तपाईँलाई थाहा छ कि छैन है।
हङ्गामा। हजुर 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 हजुर।
र 1 to 1 कुरा गर्ने ओलीजीले, शेरबहादुरजीले, इभन हाम्रो के अरे सुशील दाईले, त्यो त मौका पाउनु भएन, उहाँ बितिजानुभयो होइन। अरू जति पनि नेताहरू छन्
हजुर।
तिनीहरूले ओलीजीसँग यो कुरै उठाएको छैन भने प्रचण्डजीले त यो कुरा किन नउठाएको भन्दाखेरि अहिलेको अवस्थामा हामीले रिलेसन बिगार्न नखोजेको भनेर। त्यो मोदीले खोजेको होइन नि, मोदीले त बसेर अहिलेको परिस्थितिमा के गर्दा दुईटै देशलाई ठिक हुन्छ त्यो निर्णय लिउँ, राजनीतिक निर्णय लिउँ, तपाईँको जनतालाई तपाईँ चित्त बुझाउनुहोस्, मेरो जनतालाई म चित्त बुझाउँछु भनेको हो नि। त्यो कुराबाट भागेको को हो? यिनै नेतृत्व भागेको। किन भनेदेखि अलिकता भारतलाई चाहिँ अप्ठ्यारो पर्यो भनेदेखि मेरो कुर्सी जान्छ भन्ने डर न हो, अरू त केही डर होइन। देशको हितको लागि कसैले गरेका छैन। त्यसकारण यो जुन वर्ल्ड ट्रेन्ड भइराखेको छ, यो वर्ल्ड ट्रेन्डले भोलि, म भोलिको कुरा गर्दैछु, यो लिपुलेख सिपुलेख जे गयो पछि त्यो त पास्ट हो नि त, अहिले कब्जा गरेको त होइन, त्यो त राजा महेन्द्रको पालादेखिको छ होइन, त्यो छ।
हो, होइन, 2010 सालदेखिको कब्जा रहेछ।
त्यतापट्टि पनि नजानुहोस्। अब जसरी युक्रेनमा
हजुर।
त्यो जेलेन्स्कीको बेकुफीले चाहिँ यो युद्ध त उसैले र अमेरिकन उक्सावट र युरोपियनहरूको उक्सावटले भएको युद्ध हो नि, यो युक्रेनले लड्न सक्ने युद्ध हो र? त्यस्तो स्थिति नेपालमा आउँदैछ भनेर म बारम्बार भन्दैछु। आज आतङ्कवादीहरूको कब्जामा यो व्यवस्था छ, यो नेतृत्व छ, त्यसैले त यस्तो उटपटाङ निर्णय गर्छ। त्यस बेला जसरी इजरायलले अहिले अरू देशमा पस्यो, आफ्नो छिमेकमा पसेर कब्जा गरेको छ, भोलि नेपाल या चाइना, भारत या चाइनाको सिक्युरिटी थ्रेट भएर यहाँ उनीहरूको मिलिट्री प्रेजेन्स आइदियो, पसिदियो भने त्यो निस्किएर जाँदैन। त्यो ट्रेन्ड कायम हुँदैछ दुनियाँमा, त्यो अवस्था आउँछ भनेर यो सब्जेक्ट उठाएको हो हामीले, मैले।
अच्छा, हजुर हजुर।
त्यो ट्रेन्डबाट तपाईँ हामी बाँच्दैनौँ। त्यस कारणले त्यो रोग लाग्नुभन्दा पहिले प्रिकसन लिनु राम्रो भनेको जस्तो चिज छ। यो नेतृत्व र यो व्यवस्थामा आमूल परिवर्तन, नेतृत्व फालेर व्यवस्थामा आमूल परिवर्तन ल्याउन सकेन भने हामी गोलन हाइट जसरी कब्जा गरेको छ इजरायलले, भोलि हाम्रो तराईमा भारतीयहरूको कब्जा हुन्छ, त्यो तपाईँ लेखेर राख्नुहोस्। र भारतीयहरू पसेपछि बाँकी उसको जुन मिलिट्री स्ट्रेङ्थ छ त्यहाँ फेस टु फेस हुनको लागि चाइना पस्न कर लाग्छ, त्यसपछि त हामी गाजा भइगयौँ नि। त्यस कारणले यो सब्जेक्ट उठाएको हो। अब पनि आम जनता र आम कार्यकर्ताले यो चिज बुझेनन् भनेदेखि तपाईँहरूले उही भोले बाबाका के समातेको जस्तो भन्छन् नि, होइन, त्यो समातेर बस्नु बाहेक अर्को उपाय छैन। नेपाल भन्ने देश रहँदैन। त्यस कारणले यो कुरा उठा
ठिक छ श्याम दाइ, यो अमेरिकन प्रेसिडेन्ट रमाइलो छ यो ट्रम्पले एउटा त्यो एआई भिडियो ओबामालाई पक्रेको एफबिआईकाहरूले भने चाहिँ जो संसारभरमा अहिले व्याप्त छ। र रमाइलो कुरा के छ भने त्यो स्वयं व्हाइट हाउसबाटै रिलिज गरेको छ त्यो भिडियो। भिडियोको चित्रण चाहिँ
होइन। ट्रम्पले आफ्नो उसबाट फेसबुक केबाट ट्विटरबाट गए।
ट्विट उसको ट्रुथ भन्ने सोसियल मिडियाबाट। अनि यो रमाइलो कुरा, कहिले उनी सुपरम्यानको फोटो बनाएर गर्नुहुन्छ, कहिले नोबेल पिस प्राइजको लागि म भन्छ, कहिले म पोप बनेको भनेर पोपको त्यो गर्छ। यो के नोस्टाल्जिक भन्छ नि इङ्ग्लिसमा, यो के हो यो, यसको यो ट्रम्पको यो कुरै बुझ्न नसकिने।
ट्रम्पलाई के भएको छ भने अब उसको त दिनगन्ती सुरु भइसक्यो। दिनगन्ती भनेको मतलब उसको 4 वर्षको पिरियड हो,
हजुर।
7 महिनाभन्दा बेसी त गइसक्यो होला। जनवरीदेखि अहिलेसम्म भनौँ, जनवरी, फेब्रुअरी, मार्च, अप्रेल, मे, जुन, जुलाई, होइन, 7 महिना चल्दैछ उनी शासनमा गएको। उनी आत्तिएका छन् अनि यस्ता उटपटाङ कुरा गर्छ। यसले ट्रम्पको जग हसाई भएको छ।
सिमिलर यो किन मैले उठाएँ भने सिमिलर अहिले ओलीजी र शेरबहादुरजीको त्यही हालत छ। त्यो एआईको फेक जुन ऊ निकाल्नु र होइन त्यो एनिमेसन भिडियो निकाल्नु र अहिले यो भारतको चाहिँ निम्तो
हजुर, ओके,
को चाहिँ ऊ गर्नु, प्रचार गर्नु सरकारी तौरबाट
हो, परराष्ट्र मन्त्रालय इन्भल्भ भयो त।
उसबाट होइन, परराष्ट्र मन्त्रालय इन्भल्भ भएर जनतालाई बेकुफ बनाउन जुन खोजेको छ त्यो त हामीले हिजो कुरा गरिसक्यौँ।
हजुर,
डेटै फिक्स भएको छैन भनेदेखि यो त मैले भनेको त होइन, परराष्ट्र मन्त्रालयले भनेको हो। र डेटको लागि उहाँ धाइराखेको छन्, शङ्कर के अरे शर्माजी धाइराखेका छन्।
शर्मा एम्बासडर।
बिचराले त्यो डेट उनले पाउँदै पाउँदैन। अगर ल्याउनु छ भनेदेखि इन्डियन एम्बेसेडर आएर दिँदैला या लैनचौरबाट त्यसको विज्ञप्ति निक्लेला, होइन भनेदेखि प्रपर चिज चाहिँ के हो भनेदेखि त्यहाँको परराष्ट्र मन्त्रालयले एउटा विज्ञप्ति निकाल्छ उनीहरूको स्पोक्स पर्सनले। यो मैले किन यो जोडेको भन्नुहुन्छ भने ठ्याक्कै एक दिन अगाडि यो काण्ड भयो, हाम्रो यो भारतको निम्तोको काण्ड भयो। ठ्याक्कै यो आउँदाखेरि सिमिलर हो क्या, उसले पनि बेकुफ बनाउन खोजेको, उल्टो ब्याकफायर भयो।
हजुर,
अहिले आर्जु शेरबहादुरलाई त पछाडि राखौँ, आर्जु र ओलीजीको जुन षड्यन्त्र थियो त्यो पनि पर्दाफास भयो। त्यस कारणले यो कुरा उठाएको
यसमा यसैमा नि श्याम दाइ, जुन यो केपी शर्मा ओलीजीको चाहिँ यो 70 वर्ष उमेर हदको भन्ने जुन आएको बाहिर आएको छ, त्यो ओलीजीले पक्कै पनि भन्नुभयो मेरो जेल बसेको समय पनि कटौती गर्नुपर्छ भनेर। त्यसमा रमाइलो एमाले वृत्त भित्रै एउटा रमाइलो जोक के चलेको छ भने उसले बाल्यकालमा जुन सुतेको अवस्था अथवा केही नगरेको छ त्यो पनि कटाउनु पऱ्यो क्या हो भन्ने चाहिँ यस्तै यस्तै रमाइलो रमाइलो ट्रम्पको जस्तै यो हाम्रो पोलिटिसियन्सहरूमा पनि सिमिल्यारिटी छ भन्ने मैले खालि जोड्नु मात्र खोजेको।
हो। सही हो नि।
अब श्याम दाइ, यो फेरि अर्को एउटा ट्रम्पकै विषय मैले उठाउनु खोजेको। उहाँ दुईवटा देशबिचमा भने त राष्ट्र प्रमुखलाई बोलाउनु भने त एउटा प्रोसेस, डिप्लोमेटिक प्रोसेस हुन्छ, निम्तो दिने, निम्तो आदान प्रदान गर्ने, एक्सेप्ट गर्ने नगर्ने हुन्छ। अब यो ट्रम्प आफै चिनको म औपचारिक भ्रमण गर्न जान्छु, मेरो ठुलो टिम लिएर आउँछु, कहिले आउने हो तिमी प्रबन्ध मिलाऊ भन्छ। अब यो चिनले अमेरिकालाई घुँडा टेकाएको हो कि अमेरिकाको चाहिँ षड्यन्त्रको जालमा चिन फस्न लाग्यो, यो पनि रमाइलो छ कि यो।
यो र ट्रम्पको र ओलीजीको म उस्तै उस्तै देख्छु क्या, जुन अहिले बिहेभ गरिराख्नु भएको छ।
हजुर
ट्रम्पले त्यहाँ अमेरिकाका जुन ठुल्ठुला कर्पोरेट हाउसेसहरू छ तिनीहरूको सिइओलाई सबैलाई लिएर म जान्छु र त्यहाँ निगोसिएट गर्छु भनेर भनिराखेको छ। त्योभन्दा पहिले ट्रम्पले निम्तो गर्दा सीले आउटराइट रिजेक्ट गरिदिएको छ। अहिले हाम्रो ओलीजीको हेर्नुहोस् त, बिचो 13 महिना भइसक्यो उहाँले बिन्ती पत्र हालेको, अहिले पनि उहाँ कहिले यो दिन आयो भन्नुहुन्छ। यस्ता त 3टा 4टा डेट गइसके भारतको निम्तोको कुरा। अनि यो फेक न्युज गरेर फैलाएर एक दिन भेटै भयो होला एकछिनलाई मानौँ, मोदीले कसरी हेर्छ होला त्यो? तपाईँले चाहिँ घरमा पालेको कुकुर हुन्छ नि है, धेरै दिनपछि मालिक गयो फर्कियो, घर फर्कियो भनौँ न, कहिलेकाहीँ जान्छ नि 2-4 महिना बाहिर जान्छ भने त्यो कुकुरले के गर्छ थाहा छ?
हजुर
मेरो घरमा त कुकुरै छ, तपाईँले देख्ने भएकै छ।
हजुर,
त्योले खुट्टामा लटपटाउँछ, लटपटिन्छ, खुट्टा चाट्छ मालिक आएको खुसीमा। के ओलीजीले मोदीलाई भेटेर त्यही गर्न खोजेको हो? हामी नेपाली त्यो गर्न तयार छैनौँ। उहाँले गएर त्यो त्यस्तै खुट्टा चाट्ने हो भनेर भने त्यसको हामीले विरोध गर्नुपर्छ। यो चिज अब अति भइसक्यो। नेपालीको योभन्दा ठुलो बेइज्जत भिजिट भिसामा, यो हाम्रो भुटानी नागरिकताको काण्डमा, हाम्रो ग्रे लिस्टमा जानु, ट्रम्पले हामीलाई फ्रड र के अरे करप्ट भन्नु, हामीलाई आतङ्कवादीहरूको चुङ्गुलमा फसिसक्यो, यो चाहिँ डिप स्टेटको कब्जामा नेपाल गइसक्यो भनेर भन्नु कति सुन्नु हामीले। अब यसलाई लाइटर हिसाबले चाहिँ हल्का हिसाबले भन्ने हो भनेदेखि ओलीजीले मोदीको खुट्टा समात्नुभन्दा ट्रम्पले यो ठाउँमा आफ्नो पकड खोजिराखेको छ, ट्रम्पलाई निम्तो दिएर यहाँ बोलाइदिएर चाहिँ तपाईँ चाहिँ यहाँबाट चाहिँ भारत र चाइनालाई चाहिँ यहीँबाट तपाईँ वाच गर्नुहोस् भनेर बेस दिनुभयो भने सायद ट्रम्पले उहाँलाई घाँटी अँगालो मार्ला। त्यो गर्नुहोस्, मेरो सल्लाह चाहिँ त्यो हो। तर यो मैले एउटा उहाँहरूको नेचरको हिसाब, ट्रम्प र ओलीको नेचरको हिसाबले भनेको, त्यो चाहिँ बिर्सेर पनि नगर्नु होला। कसैको पनि खुट्टा चाट्न, चाहे त्यो ट्रम्प होस्, चाहे सी होस्, चाहे मोदी होस्, नेपाललाई बन्धक नराखिदिनुहोस्। यति भन्दै आज सिद्ध्याउँ। धन्यवाद।